नेपाली कङ्ग्रेसबाट, नेपाली कङ्ग्रेस मार्फत, कङ्ग्रेसका नेताहरू मार्फत नै सिटौलाजीलाई दबाब आएको थियो, नबुझाऊ भनेर। नेपाली कङ्ग्रेसका नेताहरूले नै उहाँलाई साथ दिनुभएको थियो बुझाउनुपर्छ भनेर। अरू प्रसङ्गमा म ती कुराहरू कुनै समय भनौँला, उहाँले पनि भन्नुहोला कुनै समय। र सुभाषजीलाई पनि संविधान जारी नगर्नका लागि दबाब दिएको थियो। एउटा हिसाबले बेला भएको छ कि छैन भन्ने चाहिँ एउटा हिसाबले के लाग्छ भने अहिले पनि गम्भीरताभन्दा बढी भावना, सेन्टिमेन्ट, आफ्नै विचारभन्दा प्रायोजित कुराहरू, इम्पोज्ड, आयातित कुराहरूबाट प्रेसर गर्ने खालका प्रवृत्तिहरू ती पनि देखिरहेका हुनाले र अनेक प्रकारका उद्देश्यहरू, बेठिक उद्देश्यहरू पनि देखिएको हुनाले तत्काल समुचित ढङ्गले संविधान संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न चाहिँ फेरि गम्भीर छ। त्यसकारण यसमा कुनै हतारो पनि गरिहाल्नु पर्ने, गर्नुहुने अवस्था आएको छैन। सबैले गम्भीर भएर सोच्न पर्ने अवस्था, साँच्चै गम्भीर भएर देशको बारेमा सोच्नुपर्ने अवस्था आज आएको छ। आज सबै पार्टी, सबै पक्षहरू मिलेर देशका समस्या समाधान गर्न एकजुट हुनुपर्ने परिस्थिति आएको छ। नत्र भने धेरै प्रकारका खतराहरूबाट हामी जेलिँदैछौँ। त्यो गम्भीर परिस्थिति छ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ। त्यसमा पनि प्रमुख राजनीतिक दलहरूको कर्तव्य हो यो। प्रमुख राजनीतिक दलहरू जिम्मा जमानी बसेर धेरै आन्दोलन भएका छन्, जिम्मा जमानी बसेर धेरै बलिदान भएको छ, जिम्मा जमानी बसेर धेरैका परिवार घरबार उजाड भएका छन्। प्रमुख राजनीतिक दलहरूको आह्वानमा धेरैले जीवन आहुति गरेका छन्, धेरैको क्षति भएको छ, धेरै ठुलो, धेरै ठुलो हिसाब गर्न नसकिने क्षति हामीले बिहोरेर यो ठाउँमा आइपुगेका छौँ। यी आजका उपलब्धिहरू जे छन् ती यत्तिकै होइन, आकाशबाट आएका होइन, यी बलिदानसँग, जीवनसँग, रगतसँग, आँसु र पसिनाहरूसँग, कठिनाइहरूसँग, आर्तनादहरूसँग हामीले मूल्य तिरेर यहाँ ल्याइपुर्याएका छौँ। यसलाई गुम्न दिन सकिँदैन, गुम्न दिनु हुँदैन। प्रश्न शाब्दिक मात्रै होइन, अब शब्द खेलाएर केही पनि अर्थ हुँदैन। साँच्चै देशका प्रति प्रमुख राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ। यस देशमा सुशासन ल्याउनका लागि नेकपा एमाले प्रतिबद्ध छ। त्यसै कारण हामी भनिरहेका छौँ, यस देशमा राष्ट्रिय एकता खलबलिन हामी दिन सक्दैनौँ। विभिन्न सेन्टिमेन्टमा अरूका स्वार्थहरूका लागि हाम्रा देशका जनतामा पारस्परिक घृणा विद्वेष फैलाउने, मारकाट मचाउने, हिंसा भड्काउने यस प्रकारका प्रयास जुनसुकै नाममा भएका पनि, जुनसुकै रङरूप र भेषमा भएका पनि एमालेलाई स्वीकार्य छैन, नेपाली जनतालाई पनि स्वीकार्य हुँदैन र एमाले यस्ता चिजहरू रोक्नका लागि अगुवाई गर्नेछ। यो अहिले मात्रै होइन, अगाडिदेखि हामी भनिरहेका छौँ, यो कुरो बहुत स्पष्ट छ। हामी सामाजिक न्याय र समानता सहितको सामाजिक सद्भाव र त्यो सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता र त्यो राष्ट्रिय एकतामा आधारित एकताबद्ध प्रयासबाट देशमा शान्ति, सुव्यवस्था, सुशासन, विकास, जसबाट समृद्ध नेपाल, सुखी नेपालीतिरको यात्रा अगाडि बढ्छ।
नेपालको इतिहासमा यो आजको संविधान बनाउने प्रक्रियामा जुन प्रकारको एउटा सहमति हामीले निर्माण गर्न सक्यौँ त्यो चाहिँ असाधारण सहमतिको कुरा हो। र त्यो सहमति निर्माण गर्ने कुराहरूमा त्यसको अध्यक्षको हैसियतले सुभाष नेम्वाङले खेल्नुभएको जो भूमिका छ त्यो भूमिकाको हामीले उच्च प्रशंसा गर्नुपर्छ, उच्च मूल्याङ्कन गर्नुपर्छ। यसरी संविधान बन्यो। तर अब संविधान बनेको कति 7 वर्ष पुग्न लाग्यो, बिस्तारै एक दशक हुन्छ। तर संविधान जुन ढङ्गको हामीले बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्ने जुन प्रक्रिया छ त्यो कार्यान्वयन गर्ने प्रक्रियामा भने हामी संविधान बनाउँदा बढी जति सचेत थियौँ यसलाई कार्यान्वयन गर्नुको लागि त्यति सचेत देखिएका छैन। संविधानको धारा 3 पढ्नुहोस्, नेपालको विशेषताको बारेमा हामीले बडो राम्रो ढङ्गले परिभाषित गर्यौँ। नेपाल एउटा बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक आदि इत्यादि जाति एका राष्ट्र हो भनेर हामीले भन्यौँ। तर त्यसको मर्म र भावनाको बारेमा देशव्यापी रूपमा यो देशका 126 जातिका जनतालाई राम्रोसँगले हामीले बुझाउन सकेका छैनौँ। त्यसले गर्दा अहिले पनि विविध खालका सेन्टिमेन्टहरू उम्लिन खोजिरहेका छन्। पूर्वाञ्चल त्यसैको प्रमाण हो, धरानमा अस्ति भएको निषेधाज्ञा त्यसैको प्रमाण हो। त्यसो हुनाले हामीले संविधान बनाएर पनि यसलाई आम जनताको बिचमा राम्रोसँगले शिक्षित प्रशिक्षित गर्ने कुराहरूमा हामी पछि छौँ, यो देशको नेतृत्व पछि छ। त्यसो हुनाले यी कमी कमजोरीलाई हामीले देख्न सक्नुपर्छ। त्यस्तै हामीले 31वटा यो मौलिक हकसँग सम्बन्धित कुराहरू हामीले पास गरेका छौँ। 31वटा मौलिक हक, त्यो 31वटा मौलिक हकलाई 3 वर्षभित्रमा कानुन बनाएर लागू गर्नुपर्छ, त्यही संविधानले घोषणा गरेको छ। अहिले 7औं वर्षमा छ, खोइ कानुन किन बनाउन सकेन हामी? यो हाम्रो नेतृत्वको सामु प्रश्न हो कि होइन? नेतृत्वले पहल गर्यो भने त गर्न सकिन्छ, तर गर्न सकिएको छैन।
72मा संविधान जारी गर्दा ठुला राजनीतिक दलहरूको बिचमा राम्रो समझदारी मिले पाएको, तर संविधान जारी भइसकेपछि तिनै परिवर्तन ल्याउने राजनीतिक दलहरूको बिचमा समझदारी प्रारम्भिक दिनबाटै टुटेर गयो। हामीले समझदारी बचाउन सकेनौँ। मैले आज यहाँभन्दा अन्यथा नहोला, हामीले त्यस बेलामा संविधान जारी भएपछि केपी ओलीलाई प्रधानमन्त्री भनेकै थियौँ, तर स्वयं हामीले सकेनौँ। त्यहाँबाट समझदारी टुट्दै गएर आजको देशको राजनीति ठ्याक्कै आज दिन मैले विश्लेषण गर्ने हो भने संविधान त ल्यायौँ, तर यसको मूल तत्त्व कार्यान्वयन भएकै छैन। मलाई इमान्दारिताबाट कसैले सोध्यो भने यसको मूल तत्त्व, मूल स्पिरिट, मूल सार कार्यान्वयन गर्ने कुरामा चुकेकै छ, ढिलाइ भएकै छ। चाहे संविधानले स्थापित गरेको जनताका मौलिक अधिकारको प्रश्न होस्, घाँस, बाँस, कपास, पानी, शिक्षा, स्वास्थ्य आदिको कुरा होस्, चाहे संहिता कार्यान्वयन गर्ने कुरा होस्, चाहे जुडिसियरलाई संविधानले सोचे बमोजिम स्वतन्त्र, निष्पक्ष र प्रभावकारी ढङ्गले विकसित गर्ने कुरा होस्, त राज्यका संवैधानिक निकायहरूलाई संविधानले परिकल्पना गरे बमोजिम द्रुत गतिले परिवर्तित परिस्थितिमा परिवर्तित भएर आम नेपाली जनताको न्यायको चाहनालाई साकार रूप दिने कुरा नै किन होस्, यसो हामीले गर्न सकेका छौँ। र आज सुभाषलाई श्रद्धाञ्जली गर्दै म के आग्रह गर्न चाहन्छु भने नेताहरूसँग, नेकपा एमाले एउटा नेपालको अग्रज पार्टी छ, इतिहासको कालखण्डदेखि सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्दा महत्त्वपूर्ण योगदान पुर्याएको पार्टी छ। त्यहाँका पार्टीका सबै नेताहरूलाई, चाहे यो पार्टी अर्को पार्टी बने पनि सबै नेताहरूलाई मेरो नजिकबाट हेरेको छु, बुझेको छु, जानेको छु। कार्यकर्ता साथीहरूसँग मेरो सम्पर्क छ। आजको दिनमा सुभाष नेम्वाङजीलाई श्रद्धाञ्जली दिँदै गर्दा मैले भन्नै पर्छ, यो संविधानलाई इमान्दारिताका पूर्वक कार्यान्वयन गर्नका लागि पार्लियामेन्टभित्र तपाईँहरूको बिचमा सहमति हुनैपर्छ। सहमति हुन सकेन भने सत्ता पक्ष र प्रतिपक्ष, सत्ताले सत्ता जोगाउन खेल्ने, प्रतिपक्षले सत्ता गिराउन खोज्नेतर्फ हामी लाग्यौँ भने यो संविधान आगामी 5 वर्ष पुग्दाखेरि पनि जस्ताको तस्तै रहन्छ।
जनताको गुनासो बढ्दै बढ्दै हाम्रो विरुद्ध जाने हो। त्यसैले सुभाषजीलाई सम्झँदै म आग्रह गर्न चाहन्छु, उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। संविधानको वास्तविक कार्यान्वयन गर्ने कोसिस गरौँ सबैले मिलेर। सुभाषजीप्रति राष्ट्रको सिङ्गो श्रद्धाञ्जली हुनेछ भन्ने मलाई लागेको छ।